Grid background. भिडियोमा तपाईले यस्तो खालको ब्याकग्राउन्ड देख्नु भएको होला, यसलाई भन्छन् ग्रिड ब्याकग्राउन्ड। अनि यस्तो खाले आफै मुभ भइराखेको ब्याकग्राउन्ड भिडियो पनि देख्नु भएको होला, यसलाई भन्छन् ग्रिड मोसन ब्याकग्राउन्ड। यस्तो खाले ग्रिड ब्याकग्राउन्ड युज भएको भिडियो हेर्न मजा आउँछ, कुल देखिन्छ, एट्र्याक्टिभ देखिन्छ। युट्युबमा वा अन्य वेबसाइटहरूमा यस्तो ब्याकग्राउन्डहरू पाउन सकिन्छ। अरूको भिडियोमा यस्तो खाले ब्याकग्राउन्ड देख्दा तपाईले पनि सोच्नु भएको होला, काश मलाई पनि यस्तो बनाउन आएको भए, तर आउँदैन, के गर्नु। अरूले युट्युबमा, वेबसाइटमा अनि टेलिग्राममा दिएको ब्याकग्राउन्ड युज गरेर भिडियो बनाउनुपर्छ। आफूले भने जस्तो, आफूले चाहे जस्तो ब्याकग्राउन्ड भेटिँदैन। सुरुमा त मैले पनि युट्युबबाट, वेबसाइटबाट, टेलिग्रामबाट नै ग्रिड ब्याकग्राउन्ड, मोसन ग्रिड ब्याकग्राउन्डहरू युज गर्ने गर्थेँ, तर अहिले मलाई जस्तो चाहिन्छ त्यस्तै आफै बनाउँछु, त्यो पनि मेरो 2 GB र्यामको मोबाइलबाटै। पत्याउनु भएन? हो, मसँग 2 GB र्यामको मात्र मोबाइल छ। तपाईले सोचिरहनु भएको थियो होला कि यस्तो खाले ब्याकग्राउन्ड बनाउनको लागि पिसी नै चाहिन्छ, तर अह, यस्तो खाले ब्याकग्राउन्ड बनाउनको लागि तपाईको mobile phone is more than enough. आज म मोबाइलबाट नै grid background, motion grid background बनाएर देखाउने छु र तपाईलाई पनि सिकाउने छु कि कसरी बनाउने। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ग्रिड ब्याकग्राउन्ड क्रिएट गर्नको लागि सबैभन्दा सुरुमा मोबाइलमा रहेको एलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि प्लस आइकनमा क्लिक गरेर तपाईले चाहेको चुज गर्नुहोला। चुज गरिसकेपछि तपाईले फेरि प्लस गरेर रेक्टेङ्गल चुज गर्न सक्नुहुन्छ र यति गरिसकेपछि यहाँ थ्री डटमा क्लिक गरेर स्ट्रेच टु कम्पोजिसन एरियामा टच गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ एउटा रेक्टेङ्गल देख्न सक्नुहुन्छ र यहाँनिर इफेक्टमा जानुहोला र इफेक्टमा गइसकेपछि एड इफेक्टमा गएर ग्रेडियन्ट ओभरले इफेक्ट चुज गर्नुहोला। यति गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो अप्सन। स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि कलर 1, कलर 2 रहेको छ। एकोर्डिङ टु you तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ, मतलब आफ्नो हिसाबले कलर चेन्ज गर्न सक्नुहुन्छ। र मैले यहाँ पिङ्क र येलो रहेको छ, हेरौँ कुन म्याच गर्छ। म एडजस्ट गर्ने कोसिस गर्दैछु, म कलर एडजस्ट गर्दैछु। कलर एडजस्ट गरिसकेपछि तपाईले सेटिङलाई ध्यान दिएर हेर्नुहोला। अल्फालाई 100% गर्नुहोला र अल्फालाई 100% गरिसकेपछि तपाईले अर्को अप्सन गर्नुपर्ने हुन्छ, जुन अप्सन रहेको छ एङ्गल। एङ्गललाई तपाईले खेल्न सक्नुहुन्छ। यहाँनिर आफ्नो हिसाबले तपाईले कति बेस्ट हुन्छ त्यो हेर्न सक्नुहुन्छ। म 75 या 76 मतलब 76 लगभग राख्नेछु, त्यो नै बेटर हुन्छ। तपाईले स्क्रोल गरेर यहाँ हेर्न सक्नुहुन्छ, यो लाइनलाई तलमाथि गरेर चेक गरेर आफ्नो हिसाबले एडजस्ट गर्न सक्नुहुन्छ। मैले 75 राखेको छु, 76 राखेको छु मैले। तपाईले पनि आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले यहाँबाट स्केलमा जानुहोला। स्केलमा तपाईलाई स्क्रिनमा देख्न सक्नुहुन्छ कुन बेस्ट हुन्छ, त्यो अनुसारले तपाईले चुज गर्न सक्नुहुन्छ है त। यति गरिसकेपछि तपाईले अब ब्याक गर्दा हुन्छ। ब्याक भन्ने अप्सनमा क्लिक गर्नुहोला। यहाँ देखिएको छ ब्याक एरो, यहाँ क्लिक गरिसकेपछि अब तपाईले फेरि पनि एड इफेक्टमा जानुपर्ने हुन्छ। एड इफेक्टमा गइसकेपछि अब तपाईले ग्रिड भन्ने इफेक्टलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र स्ट्यान्डर्ड सेटिङमा क्लिक गरेपछि अब तपाईले मेन काम गर्नुपर्ने यहाँनिर हुन्छ। अफसेट तपाईले राख्न सक्नुहुन्छ 20, 15, 10 जति पनि, मैले 0 नै राखिदिएँ। स्पेसिङलाई तपाईले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ 35, 40, 20, 25, कत्रो तपाईले यो देख्न सक्नुहुन्छ नि, यो एरिया, यो स्क्रिनभित्रको स्पेस कति छ त्यो तपाईले स्पेसिङबाट गर्न सक्नुहुन्छ। र यो भनेको चाहिँ विथ भनेको 0.002 या 3 यति नै ठिक हुन्छ। र सबैभन्दा सुरुमा लास्टमा आएर स्क्रिन स्पेसलाई इनेबल गरिदिनु होला। यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अझै सानो सानो भएको छ। विथ अलिकति एडजस्ट गरौँ। पहिला स्पेसिङ गरौँ। स्पेसिङ भनेको कत्रो स्पेस कति चाहिन्छ त्यहाँभित्र त्यो गरौँ। 35 40, म 35 लगभग राख्छु, 35 या 40, 35 राख्छु होला सायद। हेरौँ, 35 40 एडजस्ट म खेल्दैछु, तब म चेक गर्दैछु कतिमा बेस्ट हुन्छ है। तपाईँले आफ्नो हिसाबले कत्रो तपाईँलाई चाहिन्छ, ठुलो सानो त्यो मिलाउन सक्नुहुन्छ। मैले 35मा एडजस्ट गरेँ। अफसेट तपाईँले राख्न सक्नुहुन्छ तपाईँको आफ्नो हिसाबले। र विथ भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, विथ भनेको चाहिँ यसको मोटाइ हो कि यो मोटाइ तपाईँले कति राख्नुहुन्छ त्यो हुन्छ। हेर्नु, विथ कम गर्दा पनि कम देखियो होइन, विथलाई अलिकति बढाइयो भने सबै लाइनहरू बराबर देखिन्छ। यहाँनिर विथ मैले 2मा राखेको थिएँ, लाइनहरू बराबर देखिएको थिएन, कुनै डिफ्रेन्ट कलर कुनै बर्न भएको थियो, यहाँ हेर्नु यस्तो देखिन्छ। अब यसलाई बराबर देखाउनको लागि विथ अलिकति बढाउनु पर्ने हुन्छ। स्पेसिङलाई पनि मैले बढाएँ थोरै। स्पेसिङ बढाएर भएन, स्पेसिङ भन्दा पनि विथलाई नै बढाउनु पर्ने हुन्छ। म विथलाई एकचोटि बढाउँछु। स्पेसिङलाई बढाएर हेरेँ, लगभग 40 राखेको छु अहिले तत्काल। विथ 0.04। र तपाईँले स्पेसिङ अझै यहाँ मिलाउन सक्नुहुन्छ। यहाँ तपाईँले जति मिलाउनु भयो त्यति तपाईँको बेटर हुन्छ है। यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। ठ्याक्कै यति यति नै होइन, तपाईँले अब जानिसक्नुभयो कि यसको मेन फर्मुला के हो। तपाईँले अब इजिली बनाउन सक्नुहुन्छ कन्फर्म। यति गरिसकेपछि तपाईँको रेडी भइसकेको छ। अब तपाईँले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्दाखेरि भिडियोको अप्सन छ, project package, current frame as PNG। हामीले इमेज गर्दैछौँ त्यसैले पिएनजीमा सेभ गरेको, पिएनजीमा सेभ भएको छ यो। यसरी तपाईँले ग्रिड ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ। मोसन ब्याकग्राउन्डको लागि नेक्स्ट भिडियो।